ल, सो आज हामी पढौँ के त properties of matter and classification of matter. Matter भनेको के हो र त्यसमा पढ्ने हामीले एटम, मोलिक्युल, कम्पाउन्ड र एटममा भएको प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन र 20 एलिमेन्ट्स सबैको बारेमा एक्सप्लेनेसन गर्दै जान्छौँ है। सो पहिला बुझौँ के हो त म्याटर भनेको के हो त। म्याटर भनेको एनिथिङ, कुनै पनि सामान, anything that has weight, anything that has weight and occupy space भनेको कुनै पनि सामान जसको एउटा वेट छ, एउटा स्पेसल मास छ भने, अनि त्यसमा केही न केही वस्तुको मास छ भने 2 ग्राम, 3 ग्राम र त्यसले एउटा स्पेसिफिक अकुपाई स्पेस गर्छ भने that is called matter. So हामीले इक्जाम्पल लिन सक्ला एउटा बुक रे, एउटा यो बुक, सपोज मैले यो क्यालकुलेटरको एउटा कभर लिएँ, सो यसको केही न केही मास होला, 200 ग्राम, 50 ग्राम, 100 ग्राम, सो यसको केही न केही मास छ। मैले यसमा यो ठाउँमा राखेँ भने केही न केही स्पेस अकुपाई गर्छ, so it is a matter, कुनै पनि सामान। त्यसो भए सर तपाईँहरूलाई लाग्ला कि यो हाम्रो एटमोस्फियरमा भएको जुन हावाहरू हुन्छ हैन, अक्सिजन हुन्छ, नाइट्रोजन हो, त्यो म्याटर होइन त? म्याटर हो त, त्यो पनि म्याटर हो। कसरी म्याटर भयो भन्दाखेरि त्यो अक्सिजनलाई हामीले एउटा सिलिन्डरमा राखेर जोख्यो भने अथवा ब्यालुनमा राख्यो भने केही न केही के हुन्छ त, 2 ग्राम, 50 मिलिग्राम होइन, सानो सानो क्वान्टिटीमा पनि तिनीहरूको के हुन्छ त, वेट हुन्छ र त्यसले केही न केही स्पेस अकुपाई गर्छ। एउटा ब्यालुनमा फुलाइदियो त त्यसको स्पेस भयो कि नै। सो यो हरेक कुरा के भयो त, यिनीहरू चाहिँ म्याटर भयो। सो म्याटरको सबभन्दा स्मलेस्ट पार्टिकललाई हामीले के भन्छौँ त, एनिथिङ जसको whose has having weight and occupy space, जसले स्पेस अकुपाई गर्न सक्छ र तिनीहरूमा वेट अथवा मास छ भने that is called as हामीले के भन्न सक्छौँ, ती कुनै पनि बडीमा कन्टेन गरेको मास छ भने र उसले अकुपाई स्पेस गर्छ भने that is called as matter. म्याटरको सबभन्दा सानो भागलाई हामीले भन्छौँ एटम। सबभन्दा स्मलेस्ट पार्टिकल अफ कुनै पनि म्याटरको सबभन्दा सानो एकाइ जसले हाम्रो ह्युमन बिङ्सको सबभन्दा सानो भागलाई हामीले के भन्छौँ त, यानि हामीले भन्ने भनेको सेल हो। Cell is the smallest unit of life भयो। सो म्याटरको सबभन्दा एउटा सानो भाग हो, एउटा यो पेनको पनि सबभन्दा सानो टुक्राले हामीले के भन्छौँ त, एटम। एटम भनेको के हो त, it is the smallest particle of an element. कुनै पनि एलिमेन्ट अथवा म्याटरको स्मलेस्ट पार्टिकल, सबभन्दा सानो पार्टिकल हो अफ एलिमेन्ट। कुनै पनि एलिमेन्ट अथवा म्याटरको स्मलेस्ट पार्टिकललाई हामीले के भन्छौँ त, atom. It always take parts in chemical reaction. यसले के गर्छ त भन्दाखेरि केमिकल रिएक्सनमा भाग लिन्छ है। It takes part in chemical reaction. त्यसो भए एटम भनेको यो भयो भने मोलिक्युल भनेको के हो त? मोलिक्युल भनेको एटमभन्दा अलि ठुलो। मोलिक्युल भनेको स्मलेस्ट पार्टिकल अफ के भयो त, कम्पाउन्ड। कम्पाउन्डको कुनै पनि स्मलेस्ट पार्टिकललाई हामीले के भन्छौँ त, मोलिक्युल। फर इक्जाम्पल हामीले एटम अफ हाइड्रोजन एच भयो, अक्सिजनको ओ भयो हैन, फ्लोरिनको एफ भयो, यो सब के भयो त, एटम। त्यसो भए मोलिक्युल भनेको के हो त, कम्पाउन्डको स्मलेस्ट पार्टिकल। जस्तै वाटरको स्मलेस्ट पार्टिकल यो वाटर भयो H2O, so यसलाई हामीले के भन्छौँ त, मोलिक्युल है। अक्सिजनलाई यो O2 molecules भयो। सो मोलिक्युल एटम एटम मिलेर के हुन्छ त, मोलिक्युल भन्छ। किनभने स्मलेस्ट पार्टिकल यो चाहिँ मोलिक्युलभन्दा अलिक सानो हुन्छ एटम हैन, सबभन्दा स्मलेस्ट हुन्छ। यो एटम एटम मिलेर दुईटा हाइड्रोजन मिलेर एउटा मोलिक्युल चाहिँ भन्छ। यसरी कम्बाइनिङ क्यापासिटी भयो। सो एटम चाहिँ यो चाहिँ फ्री स्टेटमा, it do not found in, यो फ्री स्टेटमा हाम्रो एटमोस्फियर फ्री स्टेटमा पाइँदैन, it do not found in free. तर यो मोलिक्युलहरू के हुन्छ भन्दाखेरि फ्रीली हामीले it can exist freely, यो चाहिँ फ्रीली रूपमा एक्जिस्ट गर्न सकिन्छ है हाम्रो एटमोस्फियरमा। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। एटम चाहिँ कम्बाइन हुन्छ। एटम क्या, एटम कम्बाइन्स, एटमले के गर्छ भन्दाखेरि एटम कम्बाइन भएर एउटा मोलिक्युलको फर्मेसन बनाइदिन्छ, यसले दिन्छ मोलिक्युल। तर मोलिक्युलहरू के हुन्छ, स्प्लिट। यो मोलिक्युललाई टुक्रायो भने दुईटा हाइड्रोजन एटम बन्छ। यसरी मोलिक्युलहरू स्प्लिटिङ भएर, यानि स्प्लिटिङ भनेको के हो त, टुक्रिनु, टुक्रिएर सानो सानो दुईटा भाग बन्छ भने त्यो चाहिँ एटम भयो। एउटा मोलिक्युलबाट स्प्लिटिङ हुन्छ, तर यो चाहिँ हुँदैन है। ल, एटमबाट के हुन्छ, मोलिक्युल बन्छ, तर मोलिक्युललाई टुक्राएर मात्रै के हुन्छ त, एटम बन्न सक्छ। सो अब हेरौँ स्ट्रक्चर अफ एटम। वास्तवमा एटमको स्ट्रक्चर कस्तो हुन्छ भनेर यसो हामीले हेर्दै जाँदाखेरि के पायो भन्दाखेरि एउटा स्मलेस्ट, सबभन्दा स्मलेस्ट पार्टिकलको बाहिर हामीले के भन्छौँ त, यसलाई एटमभित्र पनि के के हुन्छ र, एटमभित्र न्युक्लियस हुन्छ अरे। न्युक्लियसको यसमा अलि इङ्क हालौँ है, ल एटम है। सो सपोज यो एउटा एटमको सबभन्दा स्मलेस्ट पार्टिकललाई हामीले रिप्रेजेन्ट गराउँछ। एटमभित्र पनि एउटा के हुन्छ अरे, यसको नाम के भयो त, न्युक्लियस। यो न्युक्लियसभित्र प्रोटोन हुन्छ र अर्को के हुन्छ त, न्युट्रोन हुन्छ है। प्रोटोनलाई हामीले पोजिटिभ पार्टिकल भन्छौँ, यानि एटममा भएको पोजिटिभ पार्टिकल। र यसको वरिपरि के हुन्छ भन्दाखेरि इलेक्ट्रिक सर्कुलर एउटा पाथ हुन्छ। सर्कुलर बाटोको नाम के हो त? यसको नाम के हो? यसलाई हामीले अर्बिट भन्छौँ, एटमको अर्बिट अथवा सेल भन्छौँ, जहाँबाट के हुन्छ त यसमा भएको यो सर्कुलर सर्कुलर यो सर्कुलर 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 यो यिनीहरू के भयो त यानि इलेक्ट्रोन भयो। यसलाई हामीले के भन्छौँ त इलेक्ट्रोन। इलेक्ट्रोन के हुन्छ त यिनीहरू नेगेटिभ पार्टिकल्स हुन्छ, इमा माइनस हुन्छ इलेक्ट्रोन। तर प्रोटोन भनेको एउटा एटमको सबभन्दा स्मलेस्ट पार्टिकलको पनि भित्र के हुन्छ प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। सो तपाईँले इक्जाममा के सोध्छ भन्दाखेरि बाबु सुन्नुहोस् है, के गर्नुहोस् सुन्नुहोस् ल। एउटा एटमभित्र atom what are the sub atomic particles of atom, atoms के के मिलेर बनेर भन्नेको हुन्छ भन्ने क्वेसन सोध्छ, सब एटमिक पार्टिकल्स है। सो एउटा एटम के हुन्छ भन्दाखेरि एटमलाई यसो हेर्दाखेरि एउटा न्युक्लियस हुन्छ रे, यसलाई हामीले के भन्छौँ न्युक्लियस। र यो न्युक्लियसभित्र पनि के हुन्छ प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन भनेको पोजिटिभ चार्ज भयो, यो पोजिटिभ चार्ज भयो। न्युट्रोन भनेको यसको चार्ज जेरो भयो, न्युट्रल भयो है, चार्जलेस भनेर हामीले भन्न सक्छौँ। There is no charge of neutron. तर त्यस्तै गरी यो बाहिर के हुन्छ भन्दाखेरि बाहिरको अर्बिटलाई हामीले सेल भन्छौँ। सेल भनेको अरू केही होइन, एउटा सर्कुलर पाथ हो, भनेको गोलो एउटा बाटो हो जहाँबाट के हुन्छ त यानि इलेक्ट्रोन भनेको नेगेटिभ चार्जहरू घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ। जसरी हाम्रो दिमागमा पनि नेगेटिभ कुराहरू खेलिरहेको हुन्छ किन हामी बसिरहेको थियौँ, बस्दा बस्दाखेरि के हुन्छ एउटा घटना याद आयो, मैले साथीलाई त्यो साथीको दाँत भाँचेको थिएँ है, त्यो साथीले मलाई लड्डु खुवाएको थिएँ, आनन्द छ हो। सो त्यस्तै एउटा नेगेटिभ कुराहरू जुन चाहिँ हाम्रो टाउको वरिपरि घुम्छ भने त्यसलाई इलेक्ट्रोन भन्छौँ। र यो टाउको भयो नि, यो टाउको जुन चाहिँ फिक्स्ड एक ठाउँमा बसेर ट्याक्कै हेरिरहेको छु भने यो के भयो त न्युक्लियस। यो न्युक्लियसभित्र यो टाउकोभित्र मेरो पोजिटिभ कुराहरू पनि छ नि त। सो त्यही भएर के भयो त प्रोटोन पोजिटिभ कुरा भयो। र यो टाउको पनि कुनै बेला एकदम दिक्क लाग्यो भने सुत्दिन्छु नि त, त्यो बेला के हुन्छ न्युक्लियसभित्र मेरो न्युट्रोन पनि छ। मैले पोजिटिभलाई लिने कि नेगेटिभलाई लिने भनेको मैले कन्सट्यान्ट राखिदिएँ, केही मैले फिडब्याक दिएन, चुप लागेर सुनिदियो भने के हुन्छ त्यो टाउको चाहिँ एकछिन न्युट्रल भएर बसिरहेछ है, एकदम झसङ्ग भएर एकदम पागल भए जस्तो गरिदियो भने, रिसाइदियो भने त्यो न्युट्रल भयो, बाहिर केही न केही घुम्न थाल्छ हो। त्यो घुम्ने क्रममा केही घटना हुन्छ हाम्रो रियल लाइफमा। सो यसरी साइन्सलाई रिलेटेड गर्दै जाने हो कि बाहिर घुम्ने भनेको इलेक्ट्रोन हो, नेगेटिभ कुराहरू इलेक्ट्रोन भयो, तर भित्र के हुन्छ सेन्टरमा हाम्रो पोजिटिभ कुरा यो ब्रेनमा बसिरहेको हुन्छ बाबु, र न्युट्रोन भयो, प्रोटोन र न्युट्रोन। यसलाई हामीले के भन्छौँ त न्युट्रोन। न्युट्रोनको सिम्बल के हो त N0। So sub atomic particles भनेको एटममा के के मिलेर बनेर क्वेसन सोध्यो भने सबभन्दा सर भित्र हुन्छ पहिला प्रोटोन, यानि positive charge particles of atom is called. यो पोजिटिभ चार्ज पार्टिकललाई हामीले के हुन्छ प्लस भी भनेको पोजिटिभ चार्ज पार्टिकल्स अफ एटमलाई हामीले के भन्छौँ त प्रोटोन, जसको चार्ज के हुन्छ positive, it is denoted by P plus. त्यो अर्को के हुन्छ भन्दाखेरि neutron, chargeless particles of atom, N0, N को माथि जिरो भनेको के हो त no any charge, so it is called as chargeless particles of atom. अर्को के हुन्छ सबभन्दा बाहिर घुम्ने भनेको हाम्रो नेगेटिभ थटहरू electron. Electron is denoted by E को पावर माइनस, ई माइनस भनेको इलेक्ट्रोन। इलेक्ट्रोन भनेको के हो त negative charge particle of atom. Definition सोध्यो भने धेरै कुरा घोक्नु पर्दैन क्या। कुनै पनि एटमको नेगेटिभ चार्ज पार्टिकललाई हामीले इलेक्ट्रोन भन्छौँ भने प्रोटोन, पोजिटिभ चार्ज पार्टिकललाई प्रोटोन भन्छौँ। जुन चाहिँ चार्जै छैन भने चार्जलेस पार्टिकललाई हामीले के भन्छौँ त न्युट्रोन भनेर सम्झिरहेको हुन्छ। सो त्यसो भए एटमलाई कहिलेकाहीँ इक्जाममा सबभन्दा टप क्वेसन सोध्ने भनेको why atom is called electrically neutral. एटमलाई के भन्छ त इलेक्ट्रिकली रूपमा न्युट्रल किन भनिन्छ, इलेक्ट्रिकली न्युट्रल किन भनेर क्वेसन सोध्छ। Why atom is called electrically neutral? Because it contains, एउटा एटममा के हुन्छ भन्दाखेरि because it contains equal number of positive charge proton with equal number of negative charge electron, negative Charge electron. So एउटा एटममा के हुन्छ भन्दाखेरि यही एउटामा जतिवटा बाहिर इलेक्ट्रोन हुन्छ नि नेगेटिभ चार्ज, त्यति हाम्रो दिमागमा पोजिटिभ कुरा पनि हुन्छ। सो पोजिटिभ र नेगेटिभ जस्तै +2 बाहिर भयो र -2 भित्र भयो, यो +2 -2 हामीले सल्भ गऱ्यो भने +2 -2 गऱ्यो भने 0 हुन्छ कि नै। सो यसरी इलेक्ट्रिकली न्युट्रलको मिनिङ के हो भन्दाखेरि कुनै पनि एटममा चार्ज न्युट्रल किन हुन्छ, इलेक्ट्रिकली रूपमा हेर्ने हो भने चार्जलेस किन हुन्छ भन्दाखेरि त्यहाँ पोजिटिभ चार्जको सङ्ख्या र नेगेटिभ चार्जको सङ्ख्या दुईटै बराबर भयो, दुईटा पोजिटिभ नेगेटिभ बराबर भयो भने दुईटालाई सल्भ गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ 0 भइदिन्छ। That's why the atom is called as electrically neutral भनेर यो सबभन्दा टप मोस्ट क्वेसन सोध्ने भनेको बिएलई इक्जाममा यही हो। अर्को भनेको प्रोटोन इलेक्ट्रोन न्युट्रोन भइ नै हाल्छ। यो कहिलेकाहीँ यस्तो फिगर बनाइदिन्छ अनि यो फिगरको बारेमा सोध्छ, यो बाहिरको नाम भन्नुहोस्, भित्रको यो पोजिटिभवालाको नाम भनिदिनुहोस्, होइन हो। यसमा जस्तै यहाँ जतिवटा इलेक्ट्रोन भयो नि, यो कतिवटा मैले बनाएँ 3 6 1 7 1 8 1 9, 9वटा छ भने यहाँ 9वटा के हुन्छ, प्रोटोन चार्ज पनि हुन्छ, 6 7 8 9। र न्युट्रोन के हुन्छ भन्दाखेरि न्युट्रोन त चार्जलेस भइ नै हाल्यो है। सो यसरी न्युट्रोन हुन्छ जुन चाहिँ चार्जलेस भनेर हामीले भन्न सक्छौँ। अरू त्यसमा केही भन्नु पर्दैन होइन। चार्ज अफ प्रोटोन प्लस हुन्छ, न्युट्रोनको के हुन्छ भन्दाखेरि 0 हुन्छ। कहिलेकाहीँ इक्जाममा तपाईँले सोधिदिन्छ what is the charge of neutron भनेर क्वेसन सोध्यो भने यसरी लेख्नु है। ल त्यसपछि अब अगाडि बढौँ। ल अब हेरौँ है। सो सब एटमिक पार्टिकल हामीले प्रोटोन पढ्यो, त्यसपछि न्युट्रोन पढ्यो अनि इलेक्ट्रोन पढ्यो। सो यसको के हुन्छ भन्दाखेरि पहिला के गरौँ है, प्रोटोनको कुरा पहिला सिम्बलहरू भइहाल्यो, प्रोटोन न्युट्रोन इलेक्ट्रोन। त्यसपछि हामीले हेर्छौँ मास। मासको कुरा गर्ने हो भने यसको मास 1 AMU हुन्छ। एटमिक मास युनिट भनेको एटम भनेको यतिको स्मलेस्ट साइज भयो पार्टिकलको जसले हामीले ग्राम केजीमा कन्भर्ट गर्न सक्दैनौँ। सो त्यसलाई हामीले एटमिक मास युनिट भनेको यस्तो युनिट हो जुन चाहिँ एटमको मासहरू हामीले मेजर गर्छौँ। केमा त एटमिक मास मेजर गर्छौँ त एटमिक मास युनिटमा, एएमयुमा। न्युट्रोनको के भइदिन्छ त न्युट्रोनको मास भने एएमयु। तर इलेक्ट्रोनको के हुन्छ भन्दाखेरि 1837 mass of proton, 1/18 mass of proton. यो किन यति सानो भयो, 1/1837 किन भयो भन्दाखेरि म भन्छु है। ल it means that एउटा प्रोटोनको मास जति हुन्छ नि एउटा न्युट्रोनको मास दुइटै बराबर हुन्छ, तर 1837वटा इलेक्ट्रोनको मास गऱ्यो भने माससँग मात्रै यिनीहरूको मास बराबर हुन्छ। It means that यो कति सानो छ, 1 AMU हुनको लागि 1 एटमिक मास, कुनै पनि एटमको 1 AMU हुनको लागि 1 एटमिक मास हुनको लागि 1837वटा इलेक्ट्रोन भयो भने बल्ल 1 AMU हुन्छ है। सो 1 AMU भने 1 AMU र ग्रामको रिलेसन हेर्ने हो भने 1 एटमिक मास युनिटमा कति ग्राम हुन्छ, कति सानो ग्राम हुन्छ भन्ने क्वेसन सोध्यो भने 1.661 इन्टु 10को पावर -24 ग्राम हुन्छ। अब हेरौँ ग्राम पनि -24 ग्राम भनेको 0.0023वटा 0 अनि 1661 भनेको ग्रामको पनि कति स्मलेस्ट सानो भयो कि। 1 एटमिक मास युनिटमा कति ग्राम हुन्छ 1.67, कहिलेकाहीँ कुनै कुनै बुकमा लेख्या होला 1.67 इन्टु 10को पावर -24 ग्राम GM है। त्यसो भए 1 ग्राममा कतिवटा एमयु हुन्छ, 1 ग्राम भनेको यो माइनस यता आयो भने के हुन्छ प्लस भइदिन्छ। सो यसलाई यो माइनस यता आयो भने के भइदिन्छ त प्लस -24, यो भनेको त डिभाइड हो नि त, डिभाइडेड बाई 10को पावर 24, यो के भइदिन्छ त 6 इन्टु 10को पावर अनि डिभाइडेड बाई 1.661 यता गर्नु भने 6 इन्टु 10को पावर 23 ग्राम है। 1 ग्राम भनेको यति आयो। जस्तै कसरी आयो भन्दाखेरि 1 AMU भनेको हामीले लेख्न सक्यो 1.6 इन्टु 10को पावर -24 है। यो भनेको 1.6 डिभाइडेड बाई 10को पावर 24 हो कि नै 1 AMU। So यसलाई यता पठाइदियो भने के हुन्छ त यो डिभाइड बिकम्स 1 इन्टु 10को पावर 24 ग्राम। यो अब AMU equal to यो ग्राम भयो है, इक्वल टु 1.6 ग्राम। ल यसलाई यता पठाइदियो भने 1 डिभाइडेड बाई 1.6 इन्टु 10को पावर 24 ग्राम गऱ्यो भने यसलाई डिभाइड गर्नुभयो भने लगभग लगभग 6 इन्टु 10 को पावर 24 ग्राम आउँछ है। सो यति चाहिँ बुझ्नु पर्यो। यसको लोकेसन हेर्ने हो भने लोकेसन भनेको कहाँ हुन्छ त? यो भनेको न्युक्लियसभित्र भयो, यो पनि न्युक्लियसभित्र भयो, तर यो के हुन्छ भन्दाखेरि बाहिर, outside of nucleus, that is called as यो चाहिँ सेलमा हुन्छ। What is the location? Difference between सोध्यो भने तपाईँहरूले लोकेसन हैन, अनि त्यसपछि पोजिटिभ र नेगेटिभ चार्ज हो कि कहाँ प्रेजेन्ट हुन्छ भनेर अनि डिफिनेसन दियो भने भइहाल्यो। डिफरेन्स बिट्विन कहिलेकाहीँ प्रोटोन र इलेक्ट्रोनको सोध्यो भने यसरी। सो 1 ग्राममा 6 इन्टु 10 को पावर 23, 1 एमयुमा कति ग्राम हुन्छ भन्दाखेरि 1 एटोमिक मास युनिट भयो भने 6 इन्टु 10 को पावर 23 ग्राम हुन्छ भनेर चाहिँ 1 ग्राम भनेको सरी यति एटोमिक युनिट है। ल, यही कुराले यहाँ गरे त हो, यति AMU equal to 1 gram, 1 ग्राममा यति यो डिभाइड गर्नुभयो भने तपाईँले 1 डिभाइडेड बाई 1.6 इन्टु 10 को पावर 24, ओके, अनि 6 इन्टु 10 को पावर तलमाथि मल्टिप्लाई गर्यो 10 को पावर 23 है। 6 इन्टु 10 को पावर 23 एमयु भयो भने मात्र बल्ल 1 ग्राम कति सानो छ है रिलेसन सम्झिनु होला। कहिलेकाहीँ यो रिलेसन सोध्यो भने ग्राम र एटोमिक मासको युनिटको ग्राम र एटोमिक मासको तपाईँले रिलेसन सोध्यो भने यो भने पनि भयो, अथवा 1 MU equal to 1.67 into 10 को पावर -24 ग्राम लेखिदिनु होला, that will be sufficient है। ल, यो कहिलेकाहीँ सोधिन सक्छ, सोध्यो भने त्यस्तो नझोक्नु होला। अब हेरौँ, यति बुझिसकेपछि अब हेरौँ atomic number. So atomic number भनेको के हो त भन्दाखेरि atomic number the sum of number of electron or proton, proton अथवा इलेक्ट्रोनको नम्बरलाई नै हामीले के भन्छौँ त एटममा भएको हामीले एटोमिक नम्बर भन्न सक्छौँ। फर इक्जाम्पल हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ, तर न्युट्रोनको सङ्ख्या कम 0 छ हैन। सो यसको एटोमिक नम्बर के भयो त? एटोमिक नम्बर is हामीले डिनोटेड बाई जेडले डिनोट गरे पनि भयो अथवा कहिलेकाहीँ डब्लुले पनि गर्छ है, प्रायः जेडले। ल, एटोमिक नम्बरलाई मैले जेडले डिनोट गरेँ भने एटोमिक नम्बर अफ हाइड्रोजन भनेर क्वेसन सोध्यो भने यसको 1 हुन्छ, 1 एमयु है, सो सरी 1। हाइड्रोजन हिलियमको 2 नम्बरमा पऱ्यो भने 2। सो इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या जति छ नि that is called atomic number. तर एटोमिक मास भनेर क्वेसन सोध्यो भने the number of proton plus न्युट्रोनको सङ्ख्यालाई हामीले के भन्छौँ त एटोमिक मास, अथवा इलेक्ट्रोन अर न्युट्रोन जोडे पनि that will be the atomic mass. Atomic mass धेरै पटक सोधेको हुन्छ, प्रायः हामीले के भन्छौँ त number of proton and neutron present in the nucleus, न्युक्लियसभित्र भएको प्रोटोन र न्युट्रोनको सङ्ख्यालाई जोड्नुलाई नै हामीले के भन्छौँ त एटोमिक मास भनेर भन्न सक्छौँ है। ल, अब त्यसपछि हामीले पढ्छौँ के त एटोमिक मास बुझिसकेपछि कसरी अब एटोमिक मास निकाल्ने भन्ने क्वेसन आउला दिमागमा। अब हेरौँ, फर इक्जाम्पल तपाईँले 20 एलिमेन्ट्स क्लास 7 मा पढ्नुभयो होला, जस्तै न्युट्रोनको सङ्ख्या हामीले सम्झिनु पर्यो। प्रोटोनको सङ्ख्या त सजिलो छ, हाइड्रोजन 1 मा पऱ्यो भने एउटा प्रोटोन, हिलियम दुईटा नम्बरमा पऱ्यो भने दुईटा प्रोटोन, तिनवटा नम्बरमा पऱ्यो भने हाइड्रोजन हिलियम लिथियम 3 मा छ भने तिनवटा proton, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, यसरी पढ्दै पढ्दै गयो भने जति नम्बरमा जुन एलिमेन्ट पऱ्यो नि त्यही हो त एटोमिक नम्बर हो। जति नम्बरमा हाइड्रोजनको एटोमिक नम्बर 2, हिलियमको 2, यसको 3, यसको 4, यसको 5 है, जति सिरियल नम्बरमा पऱ्यो त्यसैले हामीले के भन्छौँ त एटोमिक नम्बर, सजिलो भाषामा हो। सो अथवा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या जति नम्बरमा पऱ्यो त्यति नै प्रोटोन र इलेक्ट्रोन हुन्छ। प्रोटोन अफ लिथियम सोध्यो भने 3, इलेक्ट्रोन सोध्यो भने 3, किनभने यो 3 नम्बरमा परेको छ। प्रोटोन अफ बोरोन सोध्यो भने के हुन्छ भन्दाखेरि प्रोटोन कति होला त 4, किनभने 4 छ, 4मा छ भने एटोमिक नम्बर पनि सेम, प्रोटोन पनि सेम र इलेक्ट्रोन पनि same. It means that atomic number यानि जेड चाहिँ र प्रोटोन र इलेक्ट्रोन के हुन्छ तिनटै बराबर हुन्छ है। जस्तै 10 नम्बरमा नियोन पर्छ भने, नियोन 10 नम्बरमा पर्छ भने यसको एटोमिक नम्बर भयो 10, प्रोटोन पनि 10, इलेक्ट्रोन पनि 10, यसरी सबै बराबर हुन्छ। तर एटोमिक मास मात्रै फरक हुन्छ, किनभने एटोमिक मास भनेको प्रोटोन र न्युट्रोनको सङ्ख्या हो, दुइटैलाई जोड गरेर। जस्तै यो यसको नियोनको प्रोटोन भयो 10 र यसको न्युट्रोन पनि 10 हुन्छ, यानि टोटल यसको एटोमिक मास भयो 20 है। न्युट्रोन कसरी सम्झिने भन्दाखेरि मैले एउटा ट्रिक छ जुन चाहिँ हामीले मोडर्न पिरियडिक टेबल 20वटै पढाउँला अर्को पार्टमा। यो कुरा यति नै गरौँ, टाइम भइसकेको छ। Okay, thank you for watching this video.